नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन र गुड इभिनिङ। म निरव बिन्दु पाठक। आदरणीय श्रोताहरू तथा दर्शकहरू, मैले एउटा रहर गरेको छु। त्यही रहरले यो युट्युब च्यानल मार्फत तपाईहरू समक्ष उपस्थित छु। प्रस्तुत च्यानल मार्फत म सिर्जना वा सारांश वा समीक्षा लिएर उपस्थित हुने गर्दछु। प्रथम प्रयास स्वरूप आज कवि तथा गीतकार श्रवण मुकारुङको सुन रे सियाराम गीति संग्रह। श्रवण मुकारुङ नेपाली लिरिक्सको क्षेत्रमा 50को दशकदेखि परिचित नाम हो। 60को दशकदेखि हालसम्म उनी नेपाली गद्य कवितामा एक नम्बर कवि हुन्। समकालीन नेपाली गद्य कविता उनैले खनेको सडकमा दौडिरहेछ। यसर्थ त उनी पछिल्लो नेपाली गद्य कविता लेखन परम्पराका एक प्रमिनेन्ट सिभिल इन्जिनियर हुन्। यस अगाडि मैले विषय नगर्चीको बयान कविता संग्रह उनको पढेको छु, जसमा उनका शक्तिशाली र सुन्दर कविताहरू संग्रहित छन्, जो मैले 50 एपिसोडमा वाचन पनि गरिसकेको छु। यसपटक उनको अर्को गीति संग्रह सुन रे सियाराम पढ्न पाएँ। जनप्रिय माध्यमिक विद्यालय सोलनासा टाप्टिङलाई धेरै धेरै धन्यवाद, जसको लाइब्रेरीबाट मलाई यो कृति उपलब्ध भयो। यस गीति संग्रहमा मुकारुङका जम्मा 112 गीत संकलित छन्। तिमी तारेभिर म त लहरा, माथि माथि सैलुङ्गेमा, देखिन मैले माइती देश, बाटो हेरे हुन्छ आमा, दलन आदि जस्ता सदाबहार गीत समाविष्ट छन्। लगायत सुन रे सियाराम, मलाई खोज्नु भो कि ठाँटी फलैँचामा, ओ तेन्जिङ, पिरै पिरको भारी बोकी, ए नौलो मान्छे, हामी आदिवासी, धागो बुन्दा बुन्दै, मैले फूल टिप्न खोज्दा, गाउँ राम्रो हिउँले, तिमीले मिसकल गर्दा, फूलको आवाज, बाबा मलाई मार्नै छ भने आदि जस्ता सुन्दरतम गीत तपाईँ पढ्न सक्नुहुन्छ। यसो चाहिँ भनौँ, प्रस्तुत 112वटै गीतहरू उच्चतम कोटिका छन्। नेपाली संगीत क्षेत्रमा यतिखेर बाढी छ। बाढीमा अधिकांश गीत खहरे छन्। गीत हुन चाहिँ यस्तो पनि हुँदो रहेछ, लिरिक्स जस्तो भए पनि संगीत राम्रो भयो भने त्यो गीत राम्रै लाग्छ। थुप्रै गीत त्यस्ता पनि छन् हामी कहाँ, तर लिरिक्स र संगीत दुवै राम्रो हुँदा त्यो सुनमा सुगन्ध हुन्छ। गीत अथवा लिरिक्स सुन हो भने संगीत त्यसको सुगन्ध हो र त्यस्तो गीत खहरे बन्दैन, नदी बन्छ, नदीभन्दा ठुलो सागर बन्छ। मलाई त यस्तो लाग्छ, नेपाली पुराना गीतहरू नदी हुन्, ती सागर हुन्। आजकलका गीतहरू झरना, खोल्सी र बढीमा खहरे हुन् अधिकांश। र यस बीचमा एकदमै दुर्लभ नदी हो कवि श्रवण मुकारुङको गीत, उनका गीतहरू। मुकारुङका गीत मात्र लिरिक्स पनि सुन्दर गीत लाग्छन्। पढ्दा मात्रै पनि तिनमा मधुरतम गीत प्रतीत हुन्छन्। श्रवण मुकारुङमा खासमा के छ त्यस्तो जसले गर्दा उनी लिरिक्समा नै संगीतको केमिकल प्रशोधन गरिदिन्छन् र लिरिक्स तयार हुँदा एउटा साह्रै राम्रो गीत बनिसक्छ। यो लेखन यात्रा जारी रहोस् र नेपाली संगीत क्षेत्रले यस्तो लिरिक्स पाइरहोस्। हजारौं लाखौं खोल्सी र खहरेहरू बीच एउटा नदी, एउटा सागर बगिरहोस्। कवि श्रवण मुकारुङलाई धेरै धेरै शुभकामना। धन्यवाद।